हेलो एन्ड नमस्ते बीबीएस थर्ड इयर स्टुडेन्टहरू, आज हामीहरूले हजुरहरूको लागि कसरी मार्केटिङमा पास हुने भन्ने भिडियो लिएर आएका छौँ। हजुरहरूले पक्कै पनि अगाडि फोटोको स्क्रिनसट लिइसक्नुभयो होला हैन। हजुरले अब अरू केही नकिने पनि सबै मेरो स्टुडेन्टहरूलाई र सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने एटलिस्ट यो ओल्ड is gold किन्नु। हजुरले आजै गएर, आज भोलि गएर यो किनिहाल्नु, थर्ड इयरको यो ओल्ड is gold है, धेरै पर्दैन, 300-400 कति पर्छ, यो किनिहाल्नु है। अब तपाईँले सेकेन्ड इयरको इक्जाम दिइसक्नुभयो, मैले अहिले भर्खर रेगुलरलाई भनेको होइन, भर्खर सेकेन्ड इयरको इक्जामलाई है यो कुरा है। अब तपाईँको एउटा हुन्छ बिजनेस ल, एउटा मार्केटिङ हुन्छ तपाईँको होइन, जम्मा 9वटा च्याप्टर छन्, हेर्नु त कति थोरै च्याप्टर छन् न, 9-10वटा भन्दा हुँदै हुन्न कि कुनै पनि च्याप्टर। अब हेर्नु यहाँ। अनि अर्को तपाईँको के छ, बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजी भन्ने होइन, बिई पनि भन्छन्, कसैले बिएसएम भन्छन्, यो पनि थ्योरी भयो। फन्डामेन्टल अफ फाइनेन्सियल सिस्टम भनेको फाइनेन्स हो, यति इजी छ कि संसारको सबैभन्दा सजिलो सब्जेक्ट भनेर सोध्नुभयो भने यही फाइनेन्स हो, यो सबैभन्दा धेरै मार्क्स पनि आउँछ यसमा है। ल अनि अर्को ट्याक्सेसन है। र धेरै स्टुडेन्टहरूले के भन्ने गर्नुहुन्छ भने मलाई ल गाह्रो लाग्छ, ट्याक्सेसन गाह्रो लाग्छ भन्नुहुन्छ होइन। ल र ट्याक्सको पनि भिडियो चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल अब आज मैले फेरि मेरो पर्सनल एक्सपिरियन्स अनुसार मैले के भन्न चाहन्छु भने धेरैले मार्केटिङ सजिलो हो, मार्केटिङ सजिलो हो, के जाब पढ्ने यस्तो गफ यो भन्नुहुन्छ। मेरो पनि सबैभन्दा कम मार्क्स आएको मार्केटिङमा है, कति थोरै मार्क्स आएको थियो, मेरो सबै तयारी थियो र पनि बहुत थोरै, मैले सोचेँ भन्दा 20-25 मार्क्स कम आएको थियो। ल सोच्नु भनेपछि कति थोरै आयो होला मार्क्स है, मैले सोचेँ भन्दा भनेपछि। त्यही भएर त्यही कन्टेन्टमा मैले सबैको भिडियो ल्याउँछु। तर आजको यो भिडियो चाहिँ यो फन्डामेन्टल अफ मार्केटिङमा कसरी पास हुने थोरै च्याप्टर पढेर, अथवा कसरी चाहिँ तपाईँ के हुने 50+ मार्क्स ल्याउने हो, त्यस सन्दर्भमा मैले गरेका गल्तीहरू हजुरले नगर्नु भन्न म चाहन्छु कि। अब यसलाई मजाक नलिनु, यो सब्जेक्टलाई सानो सब्जेक्ट छ भने मजाक नलिनु कि, यसमा नि एभरेजमा 50 हान्नु पऱ्यो तपाईँले है, र अरू सब्जेक्टमा भन्दा पनि है, अरू सब्जेक्ट त हान्नै पऱ्यो, यसमा झन् हान्नु पऱ्यो है। र how to pass अथवा how to score 50+ है, अथवा 50 है, 70 मार्क्सको तयारी गर्छौँ हामीले र 50 स्कोर गर्छौँ। हाम्रा सबैभन्दा महत्त्वपूर्ण मैले 5वटा च्याप्टर लिएर आएँ, जसमध्ये युनिट 1 हेर्नु है, यसबाट 2 मार्क्सको एउटा थ्योरी नै होस्, थ्योरी नै आउँछ पक्कै होइन। र अर्को भनेको 10 या 15 मार्क्सको स्योर आउँछ यसबाट, बुझ्नुभयो। मतलब यसबाट तपाईँलाई कि 12 कि 17 मार्क्सको आउने हो युनिट 1 देखि है, मोस्ट इम्पोर्टेन्ट युनिट है, अझैसम्म हामीलाई चाहिँ धोका नदिएको युनिट है। 12 भन्दा पनि 17 मार्क्स नै बढी आउने भएर मैले अगाडि 17 लेखेको छु नि त, नर्मली 12 लेख्नुपर्ने हो, मैले 17 मार्क्सको इम्पोर्टेन्ट भएर है। धेरै टपिक छैनन् है। र अहिले एकैछिनमा मैले तपाईँलाई अहिले यहाँ इम्पोर्टेन्ट क्वेसनमाथि पनि चर्चा गर्छु है। युनिट 1बाट कति आउने भयो, 17 मार्क्स आउने भयो तपाईँको है। ल अनि त्यसपछि युनिट 2बाट 2 + 10 12 मार्क्स आउँछ यसबाट है तपाईँको है। अनि भने युनिट 3 छोडेँ मैले, युनिट 3 त्यति इम्पोर्टेन्ट छैन। युनिट 4बाट तपाईँको के हुन्छ नि 2 + 10 गरेर यसबाट नि कति आउँछ, 12 मार्क्स नै आउँछ है। ल अनि त्यसै गरेर 5 छोडेँ मैले, 6मा गएँ। 6मा तपाईँलाई 2 र एउटा 15को सरी स्योर आउँछ, 2 र 15को स्योर आउँछ भनेपछि 17 मार्क्स त स्योर हो भने कहिलेकाहीँ 10 मार्क्सको पनि आउन सक्छ है। र यो च्याप्टर ठुलो पनि छ, अलि ठुलै छ है च्याप्टर है। भनेपछि यसबाट कति आउँदो रहेछ, 17 मार्क्स स्योर हो, ढुक्क भएर बस्नु है तपाईँ यति होइन। भने यहाँदेखि तपाईँको फेरि 2 र कि 10को आउँछ कि 15को है। यहाँ त 15को आउने नै भयो, एउटा पर्ने नै भयो, बाइचान्स अझ एउटा 15 पऱ्यो भने त तपाईँ त मालामाल हुन्छ यसबाट, र पढ्ने चान्स पनि एकदम हाई छ है। हो यसरी तपाईँले यो 5वटा युनिटहरू पढ्नुभयो भने तपाईँ ढुक्क के हुनुहुन्छ, 100% पास त छुट्टै कुरा होइन, 50+ अथवा 50 मार्क्स आउँछ हजुरकै। र हामीले अब तपाईँले राम्रो कमेन्ट, राम्रो प्रतिक्रिया, राम्रो लाइक सेयर अनि राम्रो एडिट फेभरेट भयो भने बिस्तारै मैले यसको भिडियो पनि राख्छु। तर मेरो मेन मोटिभ के रहेको छ भने म फाइनेन्स र लको भिडियोहरू राख्छु हजुरलाई। त्यही पनि कमेन्ट गर्नु हजुरलाई कुन सब्जेक्टमा भिडियो चाहियो भनेर बढी है। फाइनेन्सको ढुक्क आउँछ, अब अरू थ्योरी एउटा के सब्जेक्ट चाहियो भनेर भन्नु, सबै सब्जेक्टको म भ्याउँदैन होइन, पछि पछि पनि राखौँला होइन। र हामीले के गर्छौँ भने तपाईँको के गर्नु भने अबदेखि के छ, ठ्याक्क 2 महिना छ भनेर सोच्नु, 2 महिना टाइम छ है। 2 महिनामा तपाईँले 60 दिन हुन्छ, ल 10 दिन निकालिदिनु, 10 दिन आयौँ गर्दा निस्किन्छ होइन। भने 50 दिनमा एउटा च्याप्टरलाई 10 दिनमा पढ्नु पऱ्यो कि तपाईँले 10 दिन छ, युनिट 1 पढ्ने 10 दिनमा, युनिट 2 पढ्ने 10 दिनमा, युनिट यो 4 पढ्ने 10 दिनमा, 10-10 दिनमा पढ्न सकिँदैन र मजाले सकिन्छ नि। टार्गेट के बनाउने, 10 दिनमा मैले यो च्याप्टर पढ्छु भन्ने हुन पऱ्यो युनिट 1 है मजाले। अब भर्खरै सेकेन्ड इयरको इक्जाम दिएकोले त केही नसोच्नु, 5 महिनामा एउटा च्याप्टर पढ्छु भन्ने नि भयो कि, सरी 5 महिनामा, सरी 5 महिना भन्दा 1 महिनामा एउटा च्याप्टर पढ्छु भन्ने नि भयो है। 5 महिनामा 5वटा च्याप्टर सकिए, 5 महिना त समय नै हुन्छ। यही टार्गेट गराउनु। म तपाईँले के गर्नु अरे बिबिएस सेकेन्ड इयरको इक्जाम दिएकोले अहिले पुसमा सकियो भन्नु, माघभरिमा यो पढ्छु, फागुनभरि यो पढ्छु, चैतभरि यो पढ्छु, वैशाखभरि यो पढ्छु, जेठभरि यो पढ्छु। हो यस्तो क्ल्यारिटी हुन पऱ्यो है। टक्क लाएर झ्यामझुम कता कता मिलाएर यताउति मिलाएर यसको नोट लेखिहाल्नु यता ड्यामडुम होइन। केही सल्लाह चाहियो भने मलाई मेरो फोन नम्बरमा तपाईँले के गर्नु, म्यासेज गर्नु होइन। नेपाली मिडियमको लागि अलि मैले सहयोग गर्न सक्दिनँ यताउति होइन, इङ्ग्लिस मिडियमको लागि गर्छु, गर्नु गर्नु। नेपाली मिडियमलाई मैले केही न केही सहयोग गर्छु, नबुझेको टपिक गर्नु भने तपाईँको माघभरिको टार्गेट यति भयो है, फागुनभरिको यति भयो, चैतभरिको यति भयो, अनि वैशाखको यति भयो, जेठको यति भयो हेर्नु त। अब होइन म त अलि एक्स्ट्रा हुन्छु, धेरै जान्ने हुन्छु भने पार तपाईँ होइन 15-15 दिनको एम राख्नु, 15 यो ठ्याक्क 15 15 15 गरेर भ्याउनु, 3 महिनामा कोर्स भ्याउनुहुन्छ तपाईँले मजाले है। ल त्यस्तो अप्ठ्यारो सब्जेक्ट चाहिँ होइन यो, पढ्ने भने सजिलो छ कि, त्यही मिलाएर कसरी लेख्ने के कसो लेख्ने भन्ने तपाईँ यो इक्जाम दिनुभन्दा पहिले नै तयारी हुनुपर्छ कि तपाईँलाई हो, त्यही भएर मार्क्स कम आउँदो रहेछ यसमा। र उतिखेर म पछि भिडियो नै आउँछ है। ल अब जाऊँ इम्पोर्टेन्ट क्वेसनतिर है, इम्पोर्टेन्ट क्वेसनतिर कुरा गरौँ है। युनिट 1 है, मैले यहाँ इम्पोर्टेन्ट क्वेसन दिए तापनि एउटा मैले भन्छु मार्केटिङको बुक लिनु, हजुरले मजाले मार्केटिङको बुक लिएर मजाले त्यसलाई खोतल्दै सबै पढ्नु के, यो 5वटा च्याप्टरको सकेसम्म सबै पढ्नु। मैले दिएको इम्पोर्टेन्ट क्वेसन चाहिँ पढ्नु नै पढ्नु, धेरै इम्पोर्टेन्ट होइन भने त्यो अरू टपिकहरू पनि हेर्नु के मजाले, मैले दिएको टपिकलाई अझ बढी इम्पोर्टेन्ट दिएर हेर्नु है। युनिट 1 को सर्ट क्वेसनमा एउटा मैले मिनिङ अफ मार्केटिङ, मार्केटिङ भनेको के हो, कस्टमर भ्यालु भनेको के हो, कस्टमर सेटिस्फ्याक्सन भनेको के हो, कस्टमर लोयल्टी भनेको के हो, कस्टमर रिलेसन भनेको के हो, यति क्वेसन राखेँ तिनवटा होइन। भने अर्को यसको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन यो च्याप्टरको है, एकदम लभै परेको यो च्याप्टरसँग है टिचरहरूको। अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको कम्पोनेन्ट अफ मार्केटिङ मिक्स भन्ने छ यो होइन, यसलाई बहुत ध्यान दिएर यसलाई कण्ठ पार्नु स्योर तपाईँको फर्स्ट टर्मिनल इक्जाममा कलेजले दियो भने फर्स्ट या सेकेन्डमा लगातार यही क्वेसन आउँछ भने हेर्नलाई भने त्यो पनि आएन भने भेरियस कन्सेप्ट अफ मार्केटिङ भन्ने छ, 5-6वटा कन्सेप्ट छन्, प्रोडक्ट प्रोडक्सन के के भन्ने छ, त्यो यसमा राम्रो तयारी गर्नु, भित्रभित्र छिरेर पढ्नु होला यो। अनि फेरि अर्को explain the customer relationship levels and tools भन्ने छन्, 4-5 4-5वटा छन्, लेभल छुट्टै छन्, कस्टमर हो यहाँ कस्टमर तल लेखेको थिएँ मैले झुकेर है, लेभल छुट्टै छन्, टुल्स छुट्टै छन् है। हो यति पढ्नु भयो भने युनिट 1बाट ढुक्क 17 या 12 मार्क्स भयो 100%, यति चाहिँ आउनु पऱ्यो हजुरलाई। र यति पढिसकेपछि तपाईँले राम्रोसँगै च्याप्टर भित्रभित्र घुसेर पनि पढ्न सक्नुहुन्छ है। ल त्यो नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई है। अनि युनिट 2मा गएँ, यी meaning of marketing environment, marketing environment भनेको के हो, any two feature of marketing environment अनि any two importance of marketing environment short क्वेसनमा। र हेर्नु त लङ क्वेसन त जम्मा मैले एउटा मात्र लेखेको छु, explain the types of marketing environment. Micro र मेक्रो, यसमा दुईवटा टाइप्स छन्, एउटा माइक्रो छ एउटा मेक्रो छ। माइक्रो र मेक्रो मध्ये मेक्रो इन्भाइरोमेन्टका प्रत्येक one by one explain and study गर्ने, मतलब माइक्रोका पनि भित्रभित्र कस्टमर सस्टमर के के छन् होइन, कन्ज्युमर सन्ज्युमर छन्, त्यसलाई परेन। मेक्रोभित्र फेरि डन पेस्ट लेक भन्ने छ कि डेमोग्राफिक अनि के के भन्ने छ, एन भनेको natural environment, marketing environment त्यस्तो त्यस्तो छ, तिनीहरूलाई वान बाई वान एक्सप्लेन गर्नु पऱ्यो है। यति एउटा क्वेसन यो च्याप्टरबाट, संसारको सबैभन्दा सर्ट च्याप्टर, सबैभन्दा सानो च्याप्टर भन्नुभयो भने यही हो, कुनै पनि सब्जेक्टको जाँड उठाए नै हुन्छ बिबिएसको तपाईँको, बुझ्नु है, सबैभन्दा सानो च्याप्टर त्यति सानो छ है। ल ल ढुक्क भएर बस्नु है, तपाईँले फर्स्ट टर्ममा कलेजले पनि 1 2 र 3 मात्र नै पढाउला है। अब यहाँ फाइनल इक्जाम होइन कि इक्जामको इन्टरनल इक्जाममा नि जाने, मजाले इक्जाम दिने, अलिअलि चिट चोर्ने प्र्याक्टिस गर्ने त्यहाँ, अनि फाइनलमा बल्ल पो चोर्न सकिन्छ नि त, र राम्रो मार्क्स ल्याउने, पास हुने है। अब युनिट 4मा गएँ म है, युनिट 4बाट नि तपाईँलाई मैले कति भन्थेँ 12-17 मार्क्स कति आउँछ भन्थेँ होइन, त्यो त अगाडि नै भनिसकेँ मैले। यसमा मिनिङ अफ ई पर्क्युमेन्ट भनेर सोधेँ, बहुत सोध्छ है यो। अनि media marketing, meaning of consumer marketing अथवा बाइङ बिहेभियर पनि भन्छ यसलाई है। यो सर्ट क्वेसनमा यति पढे हुन्छ हजुरले होइन। लङ क्वेसनमा सबैभन्दा most important consumer buying decision process, 3 वर्ष, पछिल्लो 3 वर्ष ब्याक टु ब्याक सोधे, फेरि सोध्ने चान्स एकदम राम्रो छ है अहिलेको लागि। अनि characteristic of affecting the consumer behaviour, अनि के अरे बायर्स बिहेभियर र अर्गनाइजेसनल बाइङको छ नि, यसको डिफ्रेन्स बिट्विन बनाउने 7-8वटाको होइन, अनि त्यो पनि पढ्ने हजुरले। र explain the process of buying a laptop of a household purpose, जस्तै मैले बाइङ डिसिजन प्रोसेस भने नि हो, यो र यो लिङ्क छन् है, एउटै एउटै छन्। तपाईँले यो लेख्दा यसको इक्जाम्पल लेख्दै जानुभयो भने दुइटैको एकैचोटि समाधान हुन्छ है। भनेपछि यस्तो यस्तो गर्ने भने यसको इक्जाम्पल हुन् कि नि, वास्तवमा एउटा ल्यापटप किनेको इक्जाम्पल दिने हो, किन्दाको प्रोसेसको है। भनेपछि यहाँबाट नि तिनवटा क्वेसन भए, जसमध्ये सबैभन्दा इम्पोर्टेन्ट 1 नम्बर, यहाँको सबैभन्दा इम्पोर्टेन्ट यो दुईवटा, यो तिनवटा, यिनी त खररर आउने पानी जस्तो आउने तिनवटा है। ल अनि त्यसपछि म गएँ युनिट 6मा, हो 17 मार्क्सको आउने च्याप्टर है यो, 17 मार्क्सको। अब यसको सर्ट क्वेसन कति पढ्ने त, ओल्ड is गोल्डको सबै पढ्ने, नो लिमिट्स भनेर लेखिदिएँ मैले, बुझ्नुभयो। यसमा लिमिटै छैन कि। अब मैले यहाँ केही क्वेसनहरू दिएछु, अरू च्याप्टर नभ्याए पनि यो 1 2 3 नसके पनि मैले दिएको मात्र पढ्नु पऱ्यो होइन। यो 6को चाहिँ किताब खोलेर 6 र 9को मजाले पढ्नु है। ल कोही साथीसँग हुन्छ कि नोट मागेर कतै हुन्छ कि लाइब्रेरी गएर हुन्छ कि यसो स्टेसनरीमा जाने, दाइको यसो बुक देखाउनु भन्ने, झ्यामझुम खिच्ने, दुकुर्ने, पैसा किन तिर्ने हो र? ए दाइ मैले सोधेँ होला, मेरो दाइलाई ठुलो दाइलाई देखाउँछु भन्ने, खिचिहाल्ने। ल, अनि युनिट 6मा चाहिँ सर्ट क्वेसनलाई मैले ओल्ड is गोल्डको जे जे छन् त्यो पढ्ने भने होइन। अनि त्यसपछि के भने मैले explain the meaning and stages of production life cycle। Production life साइकलको भनेको के हो, यसका स्टेजेस एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। स्टेज एक एक गरी प्लस चित्रसहित पढ्ने, एक एक यसमा स्टेज छन् 5-6वटा होइन, त्यो स्टेजलाई एक एक गरेर पढ्ने, तिनभित्र के के छन् कसो छन्, रिजनिङ क्वेसन सोध्छ कि यो स्टेज भए पनि यो के हुन्छ भनेर सोधिदिन्छ। जस्तो तपाईँलाई यी स्टेज लेख भनेर झपटपट सोध्दिनँ, कम सोध्छ त्यो है। अनि त्यसपछि explain the meaning and process of new product development process। नयाँ प्रोडक्ट भनेको के हो र त्यो नयाँ प्रोडक्ट बनाउने प्रोसेस के हो, हो त्यो क्वेसन दोस्रो है। तेस्रो भनेको सर्भिस मार्केटिङ भनेको के हो, यसका फिचर र स्ट्राटेजी कस्ता छन् फर्मको, सर्भिस मार्केटिङ गर्दाखेरि कस्तो टाइपको स्ट्राटेजीहरू बनाउनु पर्छ, सर्भिस है, स्पा सिस्पा दिने टाइपको हुन्छ नि त्यस्तो सर्भिस टाइपको भन्नु खोजेको है, अथवा होटेलमा बस्ने खाने बस्ने व्यवस्था दिने त्यस टाइपको है यो। अनि प्रोडक्ट लाइन भनेको के हो, यसका स्ट्राटेजीहरू के हुन्, कन्टेन्टहरू कन्ज्युमरको बेसमा यो भनेर है। यसका चारवटा यिनी एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन, यिनीमध्ये एउटा स्योर आउँछ भने युनिट 9मा पनि त्यही भने मैले, यसमा नि सर्ट क्वेसनको लिमिटै छैन, यसमा नि हाई चान्सेस छ 15 मार्क्सको आउने है एउटा क्वेसन। मलाई कस्तो लाग्छ भने यिनी दुईवटा मध्ये एउटा 15 मार्क्स आउँछ र यसबाट एउटा आउँछ है, सरी मैले उल्टो भने हेर्नु यहाँ, यो यसबाट 15 मार्क्स एउटा फिक्स हो युनिट 6बाट भने युनिट 9 र यो 1 भने नि मैले यसबाट एउटा 15 मार्क्सको आउँछ, भनेपछि दुईवटा यहाँ 15 मार्क्सको यहीँ एउटा पर्छ यिनीहरूलाई। भने यसमा के छ, यी प्रमोसनको अब्जेक्टिभ र मिनिङ के हो, अनि प्रमोसन मिक्स भनेको के हो, यसमा के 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 फ्याक्टरहरू छन्, अनि त्यसपछि एडभर्टाइजिङ भनेको के हो, एडभर्टाइजिङका के कसले चाहिँ मार्केटरले कसरी किन लिनुपर्छ, यसका उद्देश्य के हुन्, यसका फ्याक्टर के हुन्, मार्केटिङ कम्युनिकेसन भनेको के हो, यसका अब्जेक्टिभ के हुन्, अनि यसका प्रोसेस के हो, अनि पर्सनल सेलिङ भनेको के हो, अनि यसका नेपालमा के कस्तो अवस्था, रिलिभेन्स इन नेपालिज मार्केट भन्न खोजेको है यो एनपिएनपिएटी भनेको है। धेरै छैन कि एकदम सजिलो सब्जेक्ट छ, मजाले पढ्नुभयो भने एकदम यसलाई केही समस्या पर्दैन है। ल अब नेपालीमा क्वेसन नभन्नु तपाईँले, नेपाली मिडियमकोमा नि हेडिङ दिएको हुन्छ, मलाई त्यति थाहा छ है, तपाईँ त्यति लाटो हुनुहुन्न। तपाईँ अब बिबिएस थर्ड इयरमा जानुभयो, 15 क्लासमा, थर्ड इयर होइन 15 भन्नुभयो। ल यति गर्नु, यति गरिसकेपछि मैले के भने अरे, मेनली यो च्याप्टर 6 र 9 चाहिँ बुकबाटै पढ्नु मजाले, यिनी क्वेसनलाई फोकस गर्दै पढ्नु, बरु यिनी चाहिँ मैले दिएको पढे पनि हुन्छ, सक्नुहुन्छ भने त सबै च्याप्टर नै बुकबाट पढ्नु भन्छु यो 5वटा, र इम्पोर्टेन्टलाई इम्पोर्टेन्ट जसरी पढ्नु होइन, अलिक बढी फोकस दिएर पढ्नु, 100% पास होइन, 50+ मार्क्स आउँछ या 50 मार्क्स आउँछ हजुरको है। र भिडियोको अन्त्यमा मैले फेरि ओल्ड is गोल्डको अब यसैको यो मार्केटिङको ओल्ड is गोल्डको पनि सबै क्वेसनहरू खिचेर राखिदिन्छु, हेर्नु होला हजुरले। र यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद। धेरैभन्दा धेरै साथीलाई सेयर, लाइक, सब्सक्राइब गर्न भन्नु, अनि त्यसपछि मैले अरू बेस्टभन्दा बेस्ट भिडियोहरू लिएर आउँछु है। सानोतिनो भिडियोहरू यहीँ आउनेछन् टिकटकमा भने सम्पूर्ण लङ भिडियोहरू, हिसाब सम्बन्धी भिडियोहरू हाम्रो युट्युब च्यानल लर्न विथ शिवममा आउनेछन्। यदि तपाईँले नभेटाइमा मलाई इनबक्स म्यासेजमा म्यासेज गर्नु 9845872995मा, म तपाईँलाई त्यहाँदेखि लिङ्क पनि पठाइदिनेछु। हस् त धन्यवाद है। युट्युबमा फुल भिडियो आउँछ नि हाम्रो न्युमेरिकल अथवा कुनै पनि थ्योरीको, हामीलाई युट्युबमा फलो गर्नु अथवा सब्सक्राइब गर्नु।